म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुलभित्रबाट आएको छु। म आतङ्क छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ, हामीले पाउने बढी पाइयो भने 7 जना हो।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सबैलाई बनाउनु त मन लागेको छ नि, सबै 49 जनै बनाइदिन पाए नि हुन्थ्यो मन्त्री, त्यो त हुँदैन फेरि। यसबाट के देखिन्छ भने हामी आदर्शको निम्ति होइन, कुरा गर्दा आदर्शका गर्ने ठुल्ठुला, यस्तो हुनुपर्छ क्रान्तिकारी पार्टी, यस्तो हुनुपर्छ निष्ठा, यस्तो हुनुपर्छ आदर्श हामी सबैले भन्ने। तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन, पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन। यस्तो छ क्या अहिलेको कल्चर भनेको। यो आजको हाम्रो कल्चर हो। मान्छेलाई त के लाग्न थाल्यो भने केपीलाई कसैले पनि ढलाउन सक्दैन, फुर्ती जति लगायो नि भनेर हामी त्यो प्रवृत्तिको विरोध गर्नेहरूप्रति अलि खिसीटुरी गर्ने। केपी चाहिँ जताड भए पनि उसले बुद्धि निकालिहाल्छ, के के निकाल्छ अनि उसले एक्सन गर्छ, अरू अरू चाहिँ रियाक्सन गर्छन्, सिद्धियो भने जस्तो मान्छेलाई लाग्ला जस्तो भइसकेको थियो। ऊ त चाहिँ हिजोको राजा महाराजा जस्तो। अब हिजो माधवजीले बडो बिल्कुल सही कुरा भन्नुभएको छ क्या, आम माफीको घोषणा। बाफ रे बाफ, महाराज धीराजले आम माफी दिनुभयो, हामी नाच्ने हो कि भन्नुभएछ। कति राम्रो व्यङ्ग चाहिँ एकदम सठिक व्यङ्ग उहाँले दिनुभएछ क्या। मैले उहाँलाई धन्यवाद पनि हिजो तपाईँको बडो सुन्दर व्यङ्ग हो त्यो आम माफी। र बडो चाहिँ जे गरे पनि उनीहरूले जित्छन् भनेको चाहिँ केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्, विक्षिप्त छन्, अहिले बर्बराउँछन्, कहिले बालकोटको बारदलीबाट बर्बराउँछन्, कहिले कहाँ गएर बर्बराउँछन्। अब यो बर्बराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ। जसलाई उनले आफ्नो हनुमान ठान्छन् त्यो हनुमान पनि अब त्रेतायुगका हनुमान त होइनन्, कलियुगका हनुमान हुन्, धेरै बोक्दैनन्। त्यो दिन आउँछ भन्ने देख्छु मैले। यो राज्यलाई नै क्याप्चर गरेर देशमा निरङ्कुशता लाद्नको लागि जहाँ जहाँ सेटिङ गरेका छन् हिजोका प्रधानमन्त्रीले, ती सेटिङहरूलाई चाहिँ हामीले जनताको पक्षमा नियम कानुन सङ्गत ढङ्गले, विधिसङ्गत ढङ्गले ती सेटिङहरू भत्काएर सही सेटिङ गर्नु छ। यो गठबन्धन हुँदाखेरि यसलाई टुटाउन धेरै बल भयो। हेर्नुहोस्, यो चाहिँ तपाईँको सरकार गठनभन्दा अगाडि नै यसलाई टुटाउन निकै धेरै कसरत भयो। त्यो कसरत हुँदाखेरि के के साथीहरू बडो नपत्याउँदो किसिमले ढलिदिनु भयो। पछिल्लो राजीनामा प्रकरणसम्म तपाईँ हामीलाई थाहा छ, गठबन्धनमा राम्रो भूमिका खेलेका बडो स्पिरिटको साथ गरेका साथीहरू पनि ढले। त्यो त्यत्तिकै ढलेको भन्न हुँदैन, त्यहाँभित्र धेरै गम्भीर ढङ्गले नै चिजहरू भएका छन्। त्यसपछि चाहिँ गठबन्धन टुटाउन नसकेपछि यो गठबन्धनलाई बहुमत प्राप्त नहोस् भन्नको निम्ति झन् ठुलो कसरत सुरु भयो। हामीले पनि जसरी पनि बहुमत पुर्याउनै पर्छ भनेर हामीले पनि सकेको तागत लगायौँ र अझै पनि भत्काउने षड्यन्त्र छ। म भर्खरै फेरि प्रधानमन्त्रीसँग पनि एकछिन कुरा गरेँ, कहीँ नेताहरूभित्र कहीँ छिद्र छ कि, काङ्ग्रेस र कम्युनिस्ट बनाउन सकिने हो कि, अथवा उता चलिरहेको छ नि फरमान, फरमानका फरमान घोषणा भएका छन् फेरि एमाले भित्र, त्यतापट्टिबाट हुन्छ कि? एकदम खोजी भइरहेको छ, टर्च बालेर एकदम हेरिराखे कहाँनिर छ त प्वाल। त्यस्तै कतिपय यहाँ अलिकति कन्ट्रोभर्सीमा भएका कुरालाई कहिले यताबाट कहिले उताबाट लगाइदिएर हुन्छ कि? यो एमसिसी भन्ने छ नि या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि? अनेक खालका कसरत फेरि सुरु भएका छन्, यो पनि बुझिराख्न जरुरी छ।